दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज हामी एउटा अपडेट ईलाम 2 मा भएको उपनिर्वाचनको अपडेट दिने क्रममा आएका छौँ र ईलाम 2 को अहिलेसम्म ताजा मत परिणाम भन्नुपर्दाखेरि गणनाको क्रम सुरु भएको छ 11 बजीदेखि। जे आउँछ त्यो हामी तपाईहरुलाई बताउनेछौँ र लेख्नुहोला कमेन्टमा तपाईहरुलाई कुन पार्टीले जिते हुन्थ्यो र कुन पार्टीले जित्छ जस्तो लाग्छ, लेख्दै जानुहोला कमेन्टमा र हामी अपडेट आउने साथै तपाईहरुलाई जानकारी गराउनेछौँ। आज ईलाम 2 रोचक प्रतिस्पर्धा हुँदैछ। ईलाम 2 मा घन्टी, त्यस पछाडि राप्रपा, त्यस पछाडि एमाले, काङ्ग्रेस हुँदै अन्य दलहरूको मुढाको धेरैको चर्चा छ। यो चर्चासँगै सबैजनाले आफ्नो मत व्यक्त गरिरहनु भएको छ सामाजिक सञ्जालमा, यस्तो भए हुन्थ्यो, यसले जिते हुन्थ्यो भन्ने भइरहेको छ सबैलाई। र हामी पनि अपडेट दिनलाई आइसकेका छौँ र अपडेट दिइरहनेछौँ तपाईँहरूलाई युट्युब फेसबुक मार्फत। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। हामी निरन्तर अपडेटमै छौँ। ईलाम 2 मा शान्तिपूर्ण मतदान भयो। लगभग 57% भोट खस्यो भन्ने पनि हामीले पाएका छौँ र विभिन्न दुर्गम क्षेत्रको विभिन्न मतपेटिकाहरू ल्याउनलाई टाइम लाग्ने भएर आज 9 बजी 10 बजी सर्वदलीय बैठक बसेर सुरु भएको छ मतगणना र अहिलेसम्म अपडेट आएको छैन। अपडेट आएपछि तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ र कसले जित्छ, के हुन्छ, यो रोचक कुरा छ ईलाम 2 को। त्यो कारणले गर्दाखेरि यो भिडियोहरू मजाले हेर्नुहोला, हामी तपाईँहरूलाई अपडेट दिइरहनेछौँ। हाम्रो च्यानलमा अपडेट आएको थाहा पाउनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनुहोला। हामी यस्तो अपडेटहरू दिइरहनेछौँ, विभिन्न क्षेत्रको अपडेटहरू, चुनावी माहौल नभएर अरू अरू विषयवस्तुको पनि अपडेट दिइरहनेछौँ। र आज चुनावकै माहौल छ, हिजो सम्पन्न भएको ईलाम 2 को चुनावको बारेमा तपाईँहरूलाई अपडेट दिन हामी उपस्थित भएका हौँ। यो भिडियो अहिलेलाई यति नै। अपडेट आए पछाडि म फेरि उपस्थित हुनेछौँ। हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला।